आज चाहिँ म उहिलेको मेरो भेष धारण गरेर हिँड्दै भेडेटार जानु पर्यो भन्दैछु। नेपालको झन्डा बोकेर होइन, एउटा प्लेकार्ड छातीमा टालेर म यहाँ 12 बजी, ठ्याक्कै 12 बजी म यहाँ मेरो यात्रा सुरु गर्छु।
यता नानी छ
राखिराख्नु
ल।
ल भयो ल, यो लन्च गरौँ सुरुमा होइन त। यता यता देखिए, देखा पर, त्यो देखा पर पर लेख्छौ, लेख्नु हुँदैन है। ल त्यो चाहिँ ए भुइँमा नजानु है, फाइन पर्छ फेरि तिरी पाल्नु। ल यो चाहिँ हाम्रो इन्द्रकुमारी राईले, इन्द्रकुमारी राई,
दाताहरू चाहिँ उहाँहरू हुनुहुन्छ।
अच्छा तपाईँको दिदीले, उहाँले त्यही त।
उहाँको आमा
ल कस्तो राम्रो अहिले चाहिँ आएछ कि, यस्तो हो नि त पर्फेक्ट कलर अहिले मिल्यो क्या।
वाउ।
अस्तिको चाहिँ धेरै डार्क थियो, यो राइट मिल्यो होइन।
सर्पछ
ल यो के अरे टी सर्ट छ, यो देश सोच्न सकौँ, म देश बोल्न सकौँ भन्ने होइन, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने छ। मान्छे जन्मेपछि मरिन्छ, मर्दाखेरि पनि हाम्रो मृत्यु चाहिँ अलिक सार्थक होस् भन्ने खालको हो होइन। विचार र औजार, चेतना र पसिना भन्ने लेखेको छ। यो म हुँ श्रमदाता भन्ने नै टी सर्ट हो। अर्को साम्पाङ रेभोल्युसन भन्ने होइन, एउटा हाम्रो क्रान्तिकारी टिम छ होइन। यो क्रान्तिकारी टिमले चाहिँ अर्काको टाउको फुटाउँदैन होइन, बल ढुङ्गा सुनाउँछ, झोला चाहिँ बोक्दैन होइन, त्यसले चाहिँ विचार बोक्छ, औजार बोक्छ, त्यो खालको टिम हो। र यो हामीलाई प्राप्त भयो। धन्यवाद छ तपाईँको दिदीलाई, उहाँलाई धन्यवाद भन्न चाहन्छु। अरू के के छ हाम्रो, के के आएको हो?
अनि बुद्धको लागि बुद्धको लागि
बुद्धको लागि, भगवान् बुद्धको लागि, यता आउनु यता आउनु, भगवान् बुद्धको लागि होइन हाम्रो चाहिँ नि, होइन होइन यता बस्नु न। अबुई यहाँ मेरो अनि मेरो गीत सुरु भएकै छैन, अब म्युजिकै सुरु भएको छैन, गीत त मेरो त राम्रो पाउँछ त है। तपाईँ पनि आउनु यता मेरो गीत सुन्नु। नानी आऊ, के नानी रहेछ सानो, ल भयो बालक रहेछ सानो, तपाईँ पनि आउनु, पर किन बसिरहेको? ए फेरि अर्को साम्पाङको भाषण त पछि त पैसा तिरेर सुन्नुपर्छ, हेर्दै गर्नु है त। अहिले पो त्यतिकै सुनिनँ भने पछि त अघि त के सुन्नु पाए हुन्थ्यो भन्ने नबनाइ त भएकै छैन। त्यो दिन आउँदैछ, मैले देख्दैछु, पर आउँदैछ, म त पर देख्छु भविष्य लागेको म अलिअलि भविष्य पनि देख्छु कि त्यो दिन आउँदैछ, पैसा तिरेर हर्क साम्पाङको भाषण सुन्नुपर्छ।
डक्टर निराजनलाई
त्यो दिन आउँदैछ है, पर देख्दैछु, क्षितिजमा आउँदैछ। अलिअलि गफ लाउनुपर्छ होइन, गफै त हो जिन्दगी होइन, तर गफभन्दा ठुलो हुन्छ काम, काम गर्नु। र धन्यवाद दिन चाहन्छु भगवान् बुद्धको एउटा सानो होइन प्रतिमा त्यहाँ तल छैन, क्याम्प गेट अगाडि गुरुङ गुम्बाको अगाडि त्यो एउटा सानो त्यो ढ्वाङ राखेको छौँ अहिले चाहिँ घिनलाग्दो, त्यो ढ्वाङमा ट्याक्क राख्ने होइन, माथि यो बुद्ध चोकमा चिल्लो राखेको जस्तो तरिकाले बिचमा ट्याक्क रहन्छ होइन। त्यसको लागि चाहिँ हामीले सहयोग आह्वान गरेका छौँ र त्यो सहयोग चाहिँ आज प्राप्त भयो भन्ने कुरा छ। अघि विवरण आइसक्यो। सहयोगदाताज्यूलाई धन्यवाद दिन चाहन्छु। कहाँ हुनुहुन्छ उहाँ?
काठमाडौँ नयाँ
काठमाडौँ। को हुनुहुन्छ?
डाक्टर निराजन तामाङ र निरज तामाङ।
डाक्टर निराजन तामाङ र निरज तामाङ होइन सरहरूले, काभ्रे रामेछापबाट।
उहाँ चाहिँ काभ्रे रामेछाप नयाँ बस्ती हुनुहुन्छ उहाँ।
ठिक छ ठिक छ, अघि भन्यो होला, अघि सबै विवरण त आयो होला होइन। र उहाँलाई धन्यवाद दिन चाहन्छु। र सत्य भाइले, सत्य गुरुङ भाइले हाम्रो चाहिँ त्यो कुराको अगुवाई लिइराख्नु भएको छ। मूर्तिहरू तयार हुँदै होला होइन, अब त्यो लिएर हामी राख्छौँ ओर्छौँ होइन, एक खालको उद्घाटन राम्रो खालको त्यसको पनि। अर्को कुरा हाम्रो के आएको छ भयो,
ज्येष्ठ नागरिकमा खाजा खाने आमाले।
खाजा खाने पैसा चाहिँ नि हाम्रो के अरे उहाँ आमाले दिनुभएको भन्ने छ। धन्यवाद दिन चाहन्छु तपाईँलाई, सुस्वास्थ्य दीर्घायुको कामना छ, सहयोग गर्नुहुनेहरूलाई। ज्येष्ठ नागरिक पार्कको बारेमा अलिकति केही बोल्नु पर्यो मैले होइन, ध्यान दिउँ है।
ज्येष्ठ नागरिक पार्क भनेको चाहिँ हामी बिसाउने चौतारी हो होइन। भोलि यो नानी हाम्रो अब यसो हेर्दा उमेर सानो उहाँकै देख्छु, यो नानी पनि भोलि यही हाम्रो आमाकै उमेरमा पुग्नुहुन्छ होइन, कि पुगिँदैन पो, कि बुढो नहुने खालको पो हो कि हामी चाहिँ भनेर नि है, एज प्रुफ है त होइन हामी। त्यसले गर्दाखेरि सबैजना सानोदेखि ठुलो, ठुलोदेखि बुढो, बुढोदेखि माटो, सानोदेखि बुढो, बुढोदेखि ठुलो, बुढोदेखि माटो, यो प्रकृति हो, प्रकृति नै हो हामी। हाम्रो शरीर प्रकृति हो है, हाम्रो मन, हाम्रो विचार चाहिँ संस्कृति हो। त्यसले गर्दाखेरि प्रकृतिमा त्यो नियम छ होइन। यो रुख पनि ठुलो देखिन्छ, पातहरू झर्छ, पछि बुढो भएर यो पनि लड्छ। त्यो बुढो भएको अवस्थामा चाहिँ हाम्रो साथीभाइ नहुँदो रहेछ क्या, साह्रै बोरिङ हुँदो रहेछ है। त्यतिखेर चाहिँ त्यहाँ हामी लैजान्छौँ हाम्रो आमा बाबालाई, अनि त्यहाँनिर विभिन्न खालका मनोरञ्जनका सामग्रीदेखि लिएर हरेक कुराहरू हुन्छ त्यहाँ, अनि उहाँहरूलाई त्यहाँ छोडिदिन्छौँ। छोराछोरीले पर्खेर बस्छौँ नि, बस्नु त छोडिदिन्छौँ भन्दा त्यतिकै छोडिदिएर पनि भएन होइन, त्यो चिज छ। र त्यसका लागि सहयोगहरू आइराखेको छ र सहयोग गर्नुहोस् तपाईँहरूले। र हामी सबैले अहिले हामीले त्यहाँनिर सहयोग गर्नुपर्छ। पैसा हुनेले पैसा दिन्छ, पैसा हुनेले ए श्रम हुनेले होइन, पसिना हुनेले पसिना दिन्छ, जसरी हुन्छ त्यो हामी बनाउँछौँ, बन्दैछ। र दिदीबहिनीले धेरै दुःख गरिराख्नु भएको छ, दाजुभाइले पनि दुःख गरिराख्नु भएको छ, त्यहाँ जति जतिले दुःख गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद छ। जीवन आफैमा दुःख हो है। ए म त अल्छी लाग्छ भन्छ, सुतिराख्छ, सुतिराख्नु पनि साह्रो दुःख पो त। म चाहिँ सुत्नु सक्दिनँ धेरै, यो दुखेर यो दुखेर है बिहानै गइहाल्छु। अघि म बिहान पनि बिरुवा गोडेर आउँदैछु होइन, कतिखेर निस्केर भागौँ भन्छु। सुत्नु त झन् कम त गाह्रो हुँदैन नि, जाडोमा झन् साह्रो सिरक है, सिरक थामिराख्नु पर्ने होइन। आम्मामा दुःख, जहाँ पनि दुःख त छ नि त, छैन। सुतिराख्दा पनि दुःख छ, बसिराख्दा पनि दुःख छ, ढाड दुख्छ क्या यहाँ यस्तो दुख्छ है, जेमा पनि दुःख छ। त्यसले गर्दा त्यो श्रमदान स्थलमा दुःख गरौँ न। जुन दुःख गर्दाखेरि मैले बुझ्नु है राम्रो, जहाँ पनि दुःख छ संसारमा, जहाँ पनि दुःख छ, अमेरिकामा पनि दुःखै छ होइन, अस्ट्रेलियामा पनि दुःखै छ, छैन, युकेमा पनि दुःखै छ, जहाँ पनि दुःखै छ। सुतिराख्दा पनि दुःखै छ, भात खानु पनि दुःखै लाग्छ हौ, म त यसो गर्नुपर्ने है, खोर्सानी पो टोकिराख्नुपर्ने, पिरो भइ निस्किन्छ त्यसको होइन, फेरि पानी पो खानुपर्ने, कम त दुःख छ त। एकछिन खाएर फेरि पेट यत्रो होस् बोकी हिँड्नु पर्ने होइन, के साह्रो दुःख है। राम राम, दुःखै दुःख छ। तर त्यो दुःख गर्नुहोस् जुन दुःखले उपलब्धि ल्याउँछ। मैले यहाँ कुरा जोड्दैछु, त्यो दुःख गर्नुहोस् जुन दुःखले उपलब्धि ल्याउँछ, इतिहास रचिन्छ होइन। तपाईँ सुतिराख्दा पनि दुःखै छ, घुम्न जानुहोस्, घुम्न पनि दुःखै हो होइन, बाइक कुदाउनु पर्यो है, ए यस्तो घुम्तीमा जानु पर्यो, भेरेटारे जानु पर्दा पनि होइन, उताबाट गाडी हुइँ ए हुइँ आउँछ है, आउँदैन बा ठोकिन्छु कि भनेर दुःख, माथि गएर हात दुखिरहेको होइन। तर त्यो दुःख गर्नुहोस् जुन दुःखले उपलब्धि ल्याउँछ, जुन दुःखले होइन फल फलाउँछ, फुल फुलाउँछ, इतिहास रचिन्छ, समाजमा केही योगदान र देशमा केही योगदान हुन्छ, त्यो दुःख गर्ने हो। र त्यो दुःख हामीले गरिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी यहाँ श्रमदान गर्ने मान्छेहरू नै छौँ धेरै होइन। श्रमदाताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। श्रमदान त गर्नै पर्छ है, उसले पनि दुःखै गरेको हो त होइन, सुख छैन है, सुख छैन बिचरा। हेर त त्यो यसो गरेर कुदाइराख्ने, पर भानुचोक पुगेपछि ढाड दुखिहाल्छ, दुख्दैन है? है। अब हामी स्वर्ग स्वर्ग भन्छौँ होइन, अब छ कि छ पनि छैन पनि कल्पनाको कुरा हो होइन। मरेपछि पुगिन्छ अरे धर्म गर्ने मान्छे चाहिँ, पाप गर्ने मान्छे चाहिँ नर्क पुगिन्छ अरे भन्छ। बा स्वर्गमा गयो भने बा त्यहाँ पनि दुःखै छ है, के थाहा। त्यसले गर्दाखेरि दुःखदेखि भाग्नु हुँदैन, समस्यादेखि भाग्ने होइन त्यो चिज। र त्यो दुःख होइन नै जीवनमा छ, जीवन नै दुःख हो है।
त्यसले गर्दाखेरि त्यो दुःखबाट चाहिँ नि हामीले है सङ्घर्ष गरेर सुख को चाहिँ नि होइन उपलब्धि हासिल गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा अहिले भर्खर मैले एउटा घोषणा गरेको छु, आज यो सीमा मिचिन्छ खालि होइन, अब नगर प्रमुख हो, आन्दोलनकारी त होइन, तर आज चाहिँ म उहिलेको मेरो भेष धारण गरेर हिँड्दै भेरेटार जानु पर्यो भन्दैछु। नेपालको झन्डा बोकेर होइन, एउटा प्लेकार्ड छातीमा टालेर म यहाँ 12 बजी, ठ्याक्कै 12 बजी म यहाँ मेरो यात्रा सुरु गर्छु। तपाईँहरू पनि जान चाहनुहुन्छ भने आउनु, नत्र एक्लै गइहाल्छु है, एक्लै काफी छु। कतिले चाहिँ भन्छ होइन उता लिम्पियाधुरा जानु नि हिँड्दै, भेरेटार गएर के हुन्छ भन्नुहुन्छ। म धरानको मेयर हो, सिमाना धरानको त्यहाँसम्म हो, त्यहाँसम्म जान्छु। प्रधानमन्त्री बनाउनु अनि म लिपुलेकमा हुन्छु है। प्रधानमन्त्री बनाउनु न मलाई, म गइहाल्छु होइन। मेयर मात्रै बनाउँछ त सिमानासम्म जान्छु नि, त्योभन्दा उता त जानु मिले पो मुद्दा लाग्छ भरे होइन, मुद्दा आइराखेको हुन्छ। त्यसले गर्दा विरोधी साथीहरूले अघि भन्दै हुनुहुन्थ्यो कमेन्टमा, सिमानासम्म जानलाई चाहिँ मलाई प्रधानमन्त्री देशको होइन बागडोर मेरो हातमा सुम्पिदिनु, आउँछु म है। अनि कसरी गर्दो रहेछ म्यानेज, you will see त्यो चिज। र आज मध्याह्न 12 बजी, तर हिँडिन्छ मात्रै, फेरि हिँड्ने हो जाने हो भनेर सोध्न मिल्दैन। हिँड्ने आदत छ कि छैन? हिँडिन्छ मात्रै, हिँड्दै हिँड्दै पानी परोस् कि असिना परोस् के मतलब मलाई होइन। त्यो खालको जिउ छाडा पनि बन्नुपर्छ। त्यसै देश बन्छ, त्यसै देश बचिन्छ, के अरे बचाउन सकिन्छ होइन, सकिँदैन। त्यसले गर्दा त्यो कमेन्टमा बस्ने मान्छेहरूले त्यो भन्नु होला। कतिले त्यो भनेको छ कि म धरानको मात्रै मेयर हो, धरानको सिमानासम्म जान्छु, मलाई देशको प्रधानमन्त्री बनाइदिनु, म देशको सिमानामा हुन्छु है। मेरो विरोध गर्नेहरूलाई मैले त्यो जवाब दिएँ। त्यहाँ लाइभ छ र यसो यसो गरेको क्या, फेरि दिपेशजीलाई पो हकार्दैछ क्या भन्नु, लाइभ मेरो त्यहाँ छ क्या मोबाइल, त्यसले गर्दा त्यो छ। र सधैँ सबैजना हाँसिरहँ। अन्त्यमा आज तिजको होइन छोरी चेलीहरूलाई शुभकामना पनि दिन चाहन्छु। नमस्कार छ, सबैको जय होस् होइन, सुस्वास्थ्य र सफलता होस्। Thank you. तपाईँहरूले टी सर्ट पाउनुभयो, नयाँ टी सर्ट?